भन्नुहोस् त, भोलि सम्पूर्ण कम्युनिस्टहरू फुटेका छन् रे, 3-4 वटा कम्युनिस्ट चुनावमा लड्दैछन्, कांग्रेस एक ठाउँमा एउटै भएर लड्दैछ र पनि चाहिँ के छ भने कांग्रेस चुनाव हार्यो या सेकेन्ड पार्टी भयो भने कांग्रेसको पतन त्यो दिन लेखेर राख्नुहोस् शिलालेखमा, त्यसपछिको कांग्रेसको पतनलाई कसैले रोक्न सक्दैन। गर्छौँ हामीले खोजेको, अगर हामीले यसपालि चुक्यौँ भने इतिहासमा यो महाधिवेशनमा सहभागी हुने सम्पूर्ण मान्छे दोषी हुन्छन् कांग्रेस पतनको लागि। केन्द्रीय कार्य समिति अहिले चाहिँ राजा महाराजाको हात्ती जस्तो भएको छ, ठुलो छ समितिको। अहिले कांग्रेस केन्द्रीय कार्य समिति वास्तवमै चाहिँ हात्तीकै चालमा छ। अहिले हिँड्नुपर्ने रकेटको चालमा थियो, यसको स्पिडै भएन कांग्रेसको। कांग्रेसमा कोरोनाको कालमा पनि संसारभरि नेताहरू बाहिर देखिएका छन्, थुप्रै पार्टीका नेताहरू, अमेरिकाको डोनाल्ड ट्रम्प बाहिर देखिए, जो बाइडेन बाहिर देखियो, बिहारका नेता देखिए, बेलायतका नेताहरू देखिए, होल युरोपका नेताहरू बाहिर देखिए, इस्ट एसियाका नेताहरू बाहिर देखिए। हाम्रो यहाँ के देखियो भन्दाखेरि चाहिँ नेपाली कांग्रेसका नेताहरू जो चाहिँ माइग्रेन्ट्स लेबरहरू सडकमा निस्किरहेका थिए, एकजना नेताले पनि तिनीहरूलाई सुमसुमाउन गएन, कसैलाई देखिएन। तीनवटा चाहिँ मेसेज, मेसिन र मेसेन्जरलाई चाहिँ स्मार्ट धारिलो नेपाली कांग्रेसको बनाउनु पर्नेछ। पार्टी चाहिँ अहिले संविधानमा भएको विशेष व्यवस्था अनुसार चाहिँ हामी अहिलेसम्म चाहिँ भेन्टिलेटरमा सास लिइरहेका छौँ होइन, यो कोरोना महाकालमा। अब पार्टीहरू, राजनीतिक पार्टीहरू यस्तै हुन्छन्, कहिले प्रतिबन्ध हुन्छन्, कहिले समयमा महाधिवेशन गर्छन्, कहिले चाहिँ ढिलो हुन्छ, कहिले विशेष महाधिवेशन पनि गरेको कांग्रेसको कैयन रेकर्ड छ होइन, खास गरी 10 सालदेखि लिएर चाहिँ 15-16 सालसम्म। राजनीतिक पार्टीहरू समय परिस्थिति काल अनुसार नै गर्छन्। मैले अहिले चाहिँ महाधिवेशनलाई नै फोकस गरेर दुई तिनवटा कुराहरू मात्रै म यहाँ राख्न चाहन्छु। म वास्तवमा यो 10-15 दिनदेखि हरेक दिन जस्तो कांग्रेसको महाधिवेशनसँग कुनै न कुनै किसिमले जोडिएर यसका बारेमा चर्चा परिचर्चा के होला सम्भावनाहरू भन्ने कुराहरूमा दिन बिरेको छैन, सधैँ कुरा भइरहेको छ। मूल कुरो मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ कांग्रेसको महाधिवेशन चाहिँ महाधिवेशनका तिनवटा आयाम छन्। तिनवटा आयाम भन्दा यसका चाहिँ तिनवटा कम्पोनेन्ट्स छन्। एउटा हो कांग्रेसको लिडरसिप जो अहिले केन्द्रीय कार्य समितिमा छ, अर्को हो यसको एक्टिभ भोटर जो भोलि थप सेलेक्सन भएर आफ्नो लिडरसिप छान्न आउँछन्, र अर्को सबभन्दा ठुलो यसको अर्को चाहिँ डाइनामिक्स छ यसका समर्थक शुभेच्छुकहरू। हाम्रो होल अहिले फोकस चाहिँ केमा छ भनेर भन्दाखेरि चाहिँ कांग्रेसको एक्टिभ मेम्बर र कांग्रेसको लिडरसिपमा छ। हामीले यो कुरा गर्नुपर्छ, प्राविधिक रूपले यही कुरामा हामी जोडिएका छौँ। तर यो कांग्रेसको जुन महाधिवेशन हुन गइरहेको छ, कांग्रेसको यो महाधिवेशन कांग्रेसको लागि मात्रै होइन र यो मुलुकको लागि हो, यसका समर्थक र शुभेच्छुकको लागि पनि हो भने यो महाधिवेशनको आयामलाई थप व्यापक बनाउनलाई चाहिँ के गर्नु पर्थ्यो, के गर्नुपर्छ त्यो एउटा सोचौँ है। कांग्रेसको अहिले चाहिँ कांग्रेसभित्र अहिले एउटा दुईटा अभियान छ, क्रियाशील सदस्यतालाई वितरण गर्ने आफ्नो अनुकूलको, अब कांग्रेस अनुकूलको त्यो कति वितरण हुँदैछ, लोकतान्त्रिक रूपान्तरणको लागि त्यो कति चाहिँ हुँदैछ, र कम्युनिस्ट छोडेर साँच्चै नै कांग्रेसमा आउनेहरू कति छन्। किनभने यो एउटा ट्र्याप पनि हो। हेर्नुहोस्, क्रियाशील सदस्यता भनेको धेरै ठुलो ट्र्याप हो। मलाई यसमा यहाँ स्मरण पनि गराउँ, इन्डियन नेसनल कङ्ग्रेसमा जब व्यापक चाहिँ क्रियाशील सदस्यको वितरण गर्नको लागि एउटा कमिटी गठन भएर वितरण भइरहेको थियो र त्यसपछि जुन खालको परिणाम आयो चुनावमा, आजभन्दा झन्डै 2 दशक अगाडिको कुरा हो यो, त्यसलाई लिएर चाहिँ राजीव गान्धीले एउटा कमेन्ट गरेका थिए, बडो के अरे जबरजस्त कमेन्ट थियो। त्यसलाई उनले बोगस क्रियाशील भनेको थिए, बोगस। त्यसको हेड चाहिँ त्यसलाई कभरेज गरेर इन्डिया टुडेमा त्यतिखेर आउटलुकहरूमा ठुलो ठुलो त्यसको विश्लेषण आएको थियो। उनले यस्तो बोगस क्रियाशीलले कांग्रेसलाई डुबाउँछ भनेका थिए। मैले केही दिन अगाडि एउटा राष्ट्रिय पत्रिकामा यो लेखेको पनि थिएँ। क्रियाशील आफैमा एउटा उत्साह पनि होला, ऊर्जा पनि होला, तर यसले चाहिँ के छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ पार्टीलाई समाप्तै गर्छ, समाप्त गर्छ। र यसको इतिहास चाहिँ इन्डियन नेसनल कङ्ग्रेससँग मात्रै जोडिएको छैन, अलिकति यसको इतिहास कोमिन्टाङ पार्टीसँग पनि जोडिएको छ। थुप्रै डेमोक्रेटिक पार्टीहरू कम्युनिस्टसँग
सबैलाई जय नेपाल।
प्रतिस्पर्धा गर्ने नाममा, राइटिस्ट शक्तिसँग प्रतिस्पर्धा गर्ने नाममा आफ्नो क्रियाशीललाई यसरी ड्राइभ गरेका छन्, जसले गर्दा त्यही क्रियाशीलको ट्र्यापभित्र चाहिँ पार्टीहरू फँसेका छन्। अब मलाई थाहा छैन क्रियाशीलको लागि चाहिँ यो कुन कुन ढङ्गको क्रियाशील या साधारण सदस्यता हुनुपर्छ होइन, अमेरिकामा एक ढङ्गको छ, तर यहाँ चाहिँ मैले भनेको यो तिनवटा डाइनामिक्समा हाम्रो क्रियाशील फोकस महाधिवेशन भइरहेको छ। त्यो क्रियाशीलले छान्ने लिडरसिप भोलि कस्तो होला र त्यसलाई हाम्रा समर्थक शुभेच्छुकहरू जो चाहिँ त्यो 5-7 लाख 8 लाख भन्दा पनि बियोन्ड चाहिन्छ, हामीलाई झन्डै झन्डै 50 लाख भोटर चाहिन्छ होला भोलिको दिनमा चुनाव जितेर सरकार बनाउनको लागि। त्यो सबै कुराहरूलाई एकपल्ट एउटा प्याकेजमा राखेर, अब यहाँ अहिले काङ्ग्रेसका सेन्ट्रल लिडरसिपहरूले कति सुनिरहनु भएको छ मलाई थाहा छैन, तर मैले त्यसको बारेमा हेरेको छु, इस्ट एसियाको हेरेको छु, साउथ एसियाको हेरेको छु। क्रियाशील सदस्यता ड्राइभले राम्रो पनि गरेको छ, त्यसले छाने लिडरसिपले चाहिँ पार्टी डुबेको पनि छ र त्यसले के छ भने चाहिँ
एउटा टोली बनाउने दुवै पार्टीको
अरू वैकल्पिक शक्तिहरूलाई चाहिँ शक्तिशाली पनि बनाएको छ।
सर
अब म यति भनेर
पहिले नै गर्नुपर्छ।
यो पार्टीलाई चाहिँ म के अरे यो पार्टीको यो तिनवटा डाइनामिक्सलाई कसरी सन्तुलन, यो उ जस्तै हो तपाईँलाई, यो चाहिँ संविधान जस्तै हो। संविधानमा जुन ढङ्गले चाहिँ के अरे पावर सेपरेसनको व्यवस्था गरेको हुन्छ, पार्टीभित्र पनि के छ भन्दाखेरि चाहिँ त्यही किसिमको चाहिँ रहन्छ। त्यो नगर्दाखेरि पार्टीहरू धेरै डुबेका छन्। अब डेमोक्रेटिक पार्टीमा कसरी त्यसलाई जोगाएर यसको चाहिँ सिद्धान्त र आदर्श र चाहिँ मूल्य पद्धतिलाई अगाडि बढाउने, त्यो अब यहाँ अहिले विमलेन्द्रजी हुनुहुन्छ, त्यहाँ रामचन्द्रजी पनि हुनुहुन्छ होला होइन, थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरूले यसलाई थप चाहिँ गम्भीरतापूर्वक बुझ्नु होला। अब यसमा महाधिवेशन कसरी गर्न सकिन्छ, महाधिवेशन चाहिँ गर्ने उपायहरू के छन्, त्यसमा प्रविधि मैत्री कसरी हुने भन्ने कुरा प्रशस्तै हरिहरजीले उदाहरणसहित चाहिँ राखिसक्नु भएको छ, अरूले पनि चाहिँ राख्नु भएको छ। म त्यसमा जान्न, महाधिवेशनमा नियत चाहिन्छ म गर्छु भन्ने, महाधिवेशन एक महिनाभित्र गर्न सकिन्छ। हामी अहिले जेठमा छौँ, असारभरिमा महाधिवेशन गर्छौँ भनेर भन्ने हो भने गर्न सकिन्छ। त्यसलाई लिएर चाहिँ त्यो पोलिटिकल will चाहिन्छ, जुन पोलिटिकल विलले काङ्ग्रेसले आजसम्म आफूलाई जोगाउन सकेको छ। काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको आजसम्म जतिसुकै काङ्ग्रेस हार्दाखेरि पनि अहिले काङ्ग्रेस हारेको परिस्थितिमा छ राजनीति। काङ्ग्रेसको महाधिवेशनले यसलाई धेरै उचाइमा पुगाइहाल्छ यो म पत्याउँदिनँ त्यसले, तर काङ्ग्रेसको महाधिवेशनले एउटा नयाँ ऊर्जा दिन्छ, नयाँ फ्रेस लिडरसिप दिन्छ र त्यो जनतासँग जोडिनको लागि हामी नयाँ ढङ्गले आएका छौँ भन्ने वातावरण चाहिँ बनाउँछ। यो चाहिँ मलाई विश्वास छ। किनभने काङ्ग्रेसलाई अहिले अब अलिकति दुःख नमान्ने हो भने म भनौँ, काङ्ग्रेस केन्द्रीय कार्य समिति अहिले चाहिँ राजा महाराजाको हात्ती जस्तो भएको छ, ठुलो छ, यसमा चाहिँ त्यो अरबी घोडाको चाल पनि छैन, विचारमा पनि छैन, यसले दिने क्षमतामा पनि छैन। केही अपवाद बाहेक केही मानिसहरू खटिरहेका छन्, म त्यसमा ती खट्ने मानिसहरूको चाहिँ त्यो मेहनतलाई म स्यालुट नै गर्छु। तर जुन साइजको केन्द्रीय कार्य समिति छ र जुन ढङ्गको काङ्ग्रेस केन्द्रीय कार्य समिति छ, यो बडो चाहिँ के छ भने चाहिँ भारतका राजा महाराजाहरूलाई अफगानिस्तानबाट आएका मुगलहरूले हराए जस्तो फ्याट्ट लाएर चाहिँ के छ भने 6000 8000 सैनिक लिएर बाबर आउँछ, यहाँका राजा महाराजाहरू हात्तीमा बिस्तारै चाहिँ बिस्तारै निस्किन्छन् अनि सारा युद्ध हार्छन् र चाहिँ झन्डै 300-400 वर्ष चाहिँ मुगल शासन भारतमा हुन्छ। त त्यस कारणले पहिला सुरु त यो मुगलियन कल्चर जुन छ काङ्ग्रेसमा, जुन चाहिँ यो दरबारिया कल्चर छ, यसबाट मुक्त हुनुको लागि काङ्ग्रेस कार्य समिति विधानको अघि सामान्य संशोधनको कुरा आएको थियो होइन, यसका विधान र संविधानमा तालमेल मिलोस् भनेर। मेरो त ठुलो रिक्वेस्ट के छ भने काङ्ग्रेसको साइज चाहिँ स्मार्ट होस् केन्द्रीय कार्य समितिको। अहिले काङ्ग्रेस केन्द्रीय कार्य समिति वास्तवमै चाहिँ हात्तीकै चालमा छ, अहिले हिँड्नुपर्ने रकेटको चालमा थियो, यसको स्पिडै भएन काङ्ग्रेसको। काङ्ग्रेसमा कोरोनाको कालमा पनि संसारभरि नेताहरू बाहिर देखिएका छन्, थुप्रै पार्टीका नेताहरू, अमेरिकाको डोनाल्ड ट्रम्प बाहिर देखिए, जो बाइडेन बाहिर देखियो, बिहारका नेता देखिए, बेलायतका नेताहरू देखिए, होल युरोपका नेताहरू बाहिर देखिए, इस्ट एसियाका नेताहरू बाहिर देखिए। हाम्रो यहाँ के देखियो भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू जो चाहिँ माइग्रेन्ट्स लेबरहरू सडकमा निस्किरहेका थिए, एकजना नेताले पनि तिनीहरूलाई सुमसुमाउन गएन, कसैलाई देखिएन। त्यसकारणले नेताहरूलाई चाहिँ लकडाउन लाग्दैन कि जनतालाई सुरक्षित राख्नको लागि राज्यले लकडाउनको घोषणा गर्दा नेताहरू आफ्नो सारा सुरक्षा उपाय निकालेर जनताको बिचमा पुग्छन्, उनीहरूको पिरमार्कामा। मलाई दुर्भाग्यले भन्नुपर्छ, नेपालमा यो कल्चर यसपालि स्थापित गर्ने जुन अवसर थियो, त्यो कल्चर चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो भ्यालु चाहिँ के छ भने नेपाली काङ्ग्रेसका नेताहरूले, म केही अपवाद भन्दैछु फेरि, केही अपवाद बाहेक त्यो कुरो हुन सकेन।
त अब हिजो हुन सकेन भनेर चुप लागेर बस्ने। चीनमा एउटा उखान छ, 100 वर्षमा चीन कहाँ पुग्यो त्यसको चाहिँ गनगन नगर र अझै 100 वर्ष नकुर, आजबाट अहिलेबाट चाहिँ चीनलाई शक्तिशाली महाशक्तिशाली राष्ट्र बनाउनको लागि सोच भनेर चाहिँ तेङ साओ पिङले एउटा निर्णय गरे। ठिक छ, हिजोको गनगन नगरौँ, 100 वर्षको चीन किन सुतेर बस्यो, फेरि अगाडिको 100 वर्ष पनि नकुरौँ, आज अहिलेबाट चीन चाहिँ 30 वर्षमा कसरी महाशक्ति राष्ट्र हुन्छ त्यो चाहिँ मलाई योजना देऊ भनेर चाहिँ भनेपछि आजको चाइना 30 वर्षमा महाशक्ति राष्ट्र हो। त्यसकारणले काङ्ग्रेसले के सोच्नु पर्यो भने यो महाधिवेशन एउटा ठुलो अपूर्व अवसर भएर आएको छ। यसको यो महाधिवेशनमा हामी कार्यकर्ताहरूसँग पनि जोडिन्छौँ, हाम्रो नेतृत्व पनि हामी स्मार्ट छान्छौँ र हामी के छ भनेर भन्दाखेरि चाहिँ यो महाधिवेशन पछि हुने नेतृत्वले नेपालको राजनीतिक शक्ति जुन कम्युनिस्टको बढ्दो छ त्यसलाई चाहिँ कम गर्ने क्षमता राख्ने नेतृत्व छान्छौँ भनेर। त्यो कसले छान्ने? पार्टी सभापतिहरू त्यहाँ त्यत्रो हुनुहुन्छ। पार्टी सभापतिहरूले भोलिको दिनमा कम्युनिस्टको विकल्प काङ्ग्रेस बन्ने होइन, काङ्ग्रेसलाई कम्युनिस्टको अनच्यालेन्ज शक्तिको रूपमा स्थापित गर्न यो मुलुकमा रोल्पामा पनि, मोरङमा पनि र काठमाडौँमा पनि यो पार्टी अधिवेशन चाहिँ एउटा ठुलो अवसर हुन सक्छ कि सक्दैन? त्यो सक्छ। त्यो मैले त्यो देखिरहेको छु, त्यो सक्छ। कम्युनिस्टको विघटनबाट काङ्ग्रेस फेरि सत्तामा गइहाल्छ भनेर सोचिरहने मानसिकताबाट मुक्त भएर काङ्ग्रेस आफ्नो पौरखबाट, आफ्नो सामर्थ्यबाट, आफ्नो विचार, सङ्गठन र नेतृत्वबाट त्यसलाई स्थापित गर्दै काङ्ग्रेसले आफूलाई नेपालको अभेद्य राजनीतिक शक्ति बनाउनलाई अब अगाडि बढो 14 महाधिवेशनबाट भनेर सोच्ने हो भने यो चाहिँ सम्भव हुने अहिले प्रशस्तै वातावरण बनेको छ। अहिले नेपालको 7 दशकको कम्युनिस्ट आन्दोलन पहिलोपल्ट जनताको नजरमा कम्युनिस्टहरू झगडा गर्दैछन्, त्यसमा हामीलाई खासै ठुलो चिन्ता हुनु पर्दैन। मलाई त अस्ति 5जना चाहिँले पूर्व प्रधानमन्त्रीहरूले निकालेको वक्तव्यले पनि मलाई त चिन्ता दियो। 4जना कम्युनिस्ट अनुहार छ, हामी चारैजनालाई कङ्ग्रेस चाहिँ त्यहाँ कति 20% भयो, शेरबहादुरजी एक्लै हुनुभयो। काङ्ग्रेस एक्लैले राष्ट्रिय मुद्दामा वक्तव्य निकाल्नुपर्छ। अहिले त्यही वक्तव्य काङ्ग्रेस एक्लैले निकाल्न सक्नु पर्थ्यो। यो मैले योभन्दा पहिले पनि भनेको थिएँ, काङ्ग्रेस यतिखेर ठिक छ राष्ट्रिय चाहिँ के संविधानको रक्षाको लागि को कोसँग सहकार्य गर्ने हो गरौँ, होइन। जसरी हिजो भन्न सक्यौँ हामीले, वाम मोर्चा एक भएर आएपछि मात्रै हामी चाहिँ 46 सालको जनआन्दोलनमा तिमीहरूलाई लिन्छौँ भनेर आज कम्युनिस्टहरू जेसुकै गरून् होइन, संविधानको रक्षा गर्न उनीहरू एक भएर आउँछन् कि दुई भएर आउँछन्, तर कहीँ न कहीँ काङ्ग्रेस चाहिँ राष्ट्रिय रूपमा एउटा सशक्त वैकल्पिक शक्ति हो भनेर कुन कुन ठाउँमा काङ्ग्रेसले एक्लै उभिने, त्यो एक्लै उभिने शक्ति भएन भने हेर्नु इन्डियन नेसनल कांग्रेस यसै गरी आजको दिनमा अहिले बङ्गालमा चुनाव भयो, 44वटा विधानसभा चुनावमा सिट थियो, आज जिरो भयो। किन जिरो भयो? इन्डियन नेसनल कांग्रेस नर्थ इन्डियामा, साउथ इन्डियामा किन हार्दैछ? एकपल्ट त्यहाँ दिएका रिपोर्टहरू चाहिँ अध्ययन अनुसन्धान गरौँ त, भर्खर पनि एउटा रिपोर्ट आएको छ। त्यसकारणले यसलाई जोगाउँ, काङ्ग्रेसको भ्यालुलाई, काङ्ग्रेसको कार्यकर्ताहरूमा काङ्ग्रेसै भएर ऊर्जा थपौँ, त्यसमा चाहिँ धेरै नसोचौँ। त्यो कसरी हुन्छ भन्दा म तिनवटा कुरा मात्रै, तिनवटा वर्ड म यहाँ राखेर म तपाईँहरूसँग अहिले चाहिँ बिदाबारी नै हुन्छु होइन। मलाई के लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि पार्टी जीवन्त रहन विचार चाहिन्छ, सङ्गठन चाहिन्छ र त्यसको नेतृत्व चाहिन्छ। विचार भनेको के? विचार भनेको चाहिँ हाम्रो आर्थिक विचार, राजनीतिक विचार, सामाजिक सांस्कृतिक विचार, यो कस्तो हो? त्यो विचारलाई त्यो सङ्गठनले बोक्छ कि बोक्दैन? सङ्गठनले कति बोक्छ? विचार भनेको एउटा मेसेज हो, त्यो सङ्गठन भनेको मिसिन हो। र त्यो विचार र त्यो सङ्गठनलाई उनेर त्यसमा ऊर्जा भर्ने र विश्वास र भरोसा भर्ने काम चाहिँ मेसेन्जरले गर्छ। जस्तो चाहिँ के छ भने त्यो भनेको काङ्ग्रेसको लिडर हो। आज सबै धर्महरूमा हेर्नुहोस् त मेसेन्जरहरूले नै स्थापित गरेका छन् नि, चाहे त्यो इस्लाम हुन्, चाहे हिन्दू हुन्, चाहे चाहिँ क्रिस्चियन होस्, चाहे जेसुकै होस्, मेसेन्जर किन चाहिन्छ? किनभने त्यो सन्देश वाहक हुन्छ। जसरी धर्ममा भगवानको सन्देश वाहक मेसेन्जर हुन्छ र त्यो मेसेन्जरलाई चाहिँ, त्यो मेसेन्जरले त्यो चाहिँ मेसिनहरूलाई चाहिँ क्या लाग्न दिँदैन होइन, त्यसलाई ऊर्जावान बनाउँछ र भगवानको मेसेज लिएर जान्छ। आज ठिक त्यही किसिमले तिनवटा चाहिँ मेसेज, मेसिन र मेसेन्जरलाई चाहिँ स्मार्ट धारिलो नेपाली काङ्ग्रेसको बनाउनु पर्नेछ।
त्यो 14औं महाधिवेशनले सक्छ। त्यो 14औं महाधिवेशन त्यो किसिमको त्यसको त्यो जिम्मेवारी कसको हो? शेरबहादुरजीको मात्रै होइन, विमलेन्द्रजीको मात्रै पनि होइन, रामचन्द्रजीको मात्रै होइन, कांग्रेस सभापतिको हो। लड्नु छ कम्युनिस्टसँग। अहिले हामी त्यो राणा र राजासँग लड्दैछौँ, अहिले हामी फ्युडल शक्तिसँग लड्दै छैनौँ, एउटा यस्तो शक्तिसँग लड्दैछौँ जोसँग अर्गनाइजेसन छ, जोसँग राम्रो होस् खराब होस् एउटा विचार छ, त्यो ग्लोबल आइडियोलोजी छ। त्यो भनेको कम्युनिस्ट म्यानिफेस्टो ठगेरै खाइरहेछन्, तर पनि त्यो विचार छ। र थप त्यसमा के छ भने राज्यको स्रोत साधनको चरम दुरुपयोग छ। अब यसलाई कसरी चाहिँ कांग्रेसले चाहिँ अब चाहिँ जित्ने त? कांग्रेसको भविष्य भन्नुहोस् त, भोलि सम्पूर्ण कम्युनिस्टहरू फुटेका छन् रे, 3-4वटा कम्युनिस्ट चुनावमा लड्दैछन्, कांग्रेस एक ठाउँमा एउटै भएर लड्दैछ, र पनि चाहिँ के छ भने कांग्रेस चुनाव हार्यो या सेकेन्ड पार्टी भयो भने कांग्रेसको पतन त्यो दिन लेखेर राख्नुहोस् शिलालेखमा, त्यसपछिको कांग्रेसको पतनलाई कसरी रोक्न सक्दैन। त्यसै कारणले सोचौँ एकपल्ट एकदम गम्भीरतापूर्वक, अब हुने चुनाव जहिले होस् चुनाव 1.5 वर्षपछि, त्यो अब हुने 1.5 वर्षपछिको चुनाव भनेको लाई केले डिटरमाइन गर्छ भने यो महाधिवेशनले गर्छ। यो महाधिवेशनमा के कुरा डिटरमाइन गर्छ भने हामी कसरी एकीकृत रूपमा एउटा म्यासेज बोक्दछौँ, हामी कसरी एकीकृत रूपमा चाहिँ हाम्रो पार्टी मेसिनलाई एक्टिभ गर्दछौँ र हामी कसरी हाम्रो मेसेन्जरहरू चाहिँ नियुक्त गर्दछौँ। अब आउने सेन्ट्रल कमिटी, त्यसमा महासचिव, त्यसमा चाहिँ सभापति, यो एकदमै भाइटल कुरा हो। हेर्नुहोस्, कांग्रेसको सभापति अब त्यो क्वालिटीको भएन जसले चाहिँ राष्ट्रिय रूपमा चाहिँ नेपाली जनतालाई चाहिँ संवाद गर्न सक्छ, मिडियालाई संवाद गर्न सक्छ, अन्तर्राष्ट्रिय लेभलमा संवाद गर्न सक्छ र डोनर कम्युनिटीलाई संवाद गर्न सक्छ। यो सबै कुराको क्वालिटी नभएको कांग्रेस सभापति अब काम लाग्दैन है। यो कुरा एकदम बुझे हुन्छ। अब हामी 21st सेन्चुरीमा छौँ, म सबैलाई ड्यु रेस्पेक्ट नै गर्छु। हामीले खोजेको अगर हामीले यसपालि चुक्यौँ भने इतिहासमा यो महाधिवेशनमा सहभागी हुने सम्पूर्ण मान्छे दोषी हुन्छन् कांग्रेस पतनको लागि। कांग्रेसलाई पतन हुन दिनु छैन भने यो महाधिवेशन ठुलो अवसर भएर आयो। महाधिवेशनको जित हार ठुलो हुँदैन, महाधिवेशन पछि हुने राष्ट्रिय निर्वाचन, स्थानीय निकायको निर्वाचनले नेपालको राजनीतिक दशा र दिशालाई निर्धारण गर्छ, नेपाली जनताको भविष्यलाई पनि निर्धारण गर्छ। त्यसै कारणले यो विवेक सम्मत सोचको बेला कांग्रेसको क्रियाशीलदेखि लिएर कांग्रेसका समर्थक, शुभेच्छुक र लिडरसिप छान्ने बेला हो। मैले धेरैपल्ट धेरै किसिमले चाहिँ मलाई लाग्छ चाहिँ यस विषयमा मैले कुरा उठाइरहेको थिएँ। अब तर कुरा उठाउने मात्रै कुरा गरेर भएन। कांग्रेस जुन ढङ्गले तयार हुनुपर्थ्यो महाधिवेशनको लागि त्यो ढङ्गले तयार भएन। अब कमसेकम एउटा कुरामा चाहिँ तयार कांग्रेस के हुनु पर्यो भने, फेरि पनि म हरिहर दाहालजीलाई टेक्छु, निर्वाचन मात्रै गर्ने हो भने पनि त्यो निर्वाचित भएर आउने साथीहरू तिनीहरूलाई विश्वास के हुनु पर्यो भने कांग्रेसलाई हामी चाहिँ 45% भोट चाहिँ अबको कांग्रेसले पाउँछ भनेर, त्यो 30% 32%को भोटले सरकारै बने पनि त्यो कांग्रेसले चलाउन सक्दैन। पपुलर सपोर्टको बेसलाई विस्तार नगरिकन, विस्तार पनि अलिक व्यापक रूपमा विस्तार गर्नुपर्नेछ, त्यो नगरिकन आएको सत्ता पनि चल्दैन। अगर केही गरी त्यो ठुलो अगर, गम्भीर अगर के हो भने यदि फुटेको कम्युनिस्टसँग पनि कांग्रेस चाहिँ दोस्रो तेस्रो पार्टी भयो भने, जसको सम्भावना सिद्धिसकेको छैन छ, भयो भने के गर्ने? अर्को कुरा, कांग्रेसले एकदम टुटफुट भएको कम्युनिस्टबाट चाहिँ लाभ लिएर बहुमतको सरकारै बनाएर चलाउन सकेन भने फेरि इतिहासको कुन कटघरामा कांग्रेस उभिन्छ, त्यो पनि सोचौँ। त्यसै कारणले कांग्रेसको यो महाधिवेशन नेतृत्व, विचार, कार्यक्रम र सङ्गठनको लागि मलाई लाग्छ के छ भने यो सोच्ने कसले? हेर्नु, शेरबहादुर रामचन्द्रजीहरूले गर्ने गरिसक्नुभयो, गर्दै हुनुहुन्छ उहाँहरूले, अझै पनि गर्नुहुन्छ होला। तर अब कांग्रेसको भविष्य सोच्ने जिम्मा उहाँहरूलाई मात्रै नलाउनु, जिल्ला सभापतिहरूको ठुलो दायित्व छ। रोल्पामा बस्ने, रुकुममा बस्ने, धनुषामा बस्ने, मोरङमा बस्ने जिल्ला सभापतिहरूले कांग्रेसको लोकतान्त्रिक चाहिँ विचारलाई बढाउने हो भने अब भोलिको दोषी सेन्ट्रल लिडर पनि हुँदैन, भोलिको दोषी हामी सबै हुन्छौँ र हामी यसबाट मुक्त हुन सकौँ। एकदम राम्रो इफेक्टिभ नेता छानौँ। केही कुरा छ भने थप छलफल गरौँला। हवस्, धन्यवाद मलाई अवसर दिनुभएकोमा। जय नेपाल सबैलाई धन्यवाद।